हाम्रो अफिसको चाहिँ पिकनिक छ होइन, कोइलीतालमा। अनि हामी जाँदैछौँ बाइकमा, साथीहरू आउँदै हुनुहुन्छ गाडीमा, स्कुटरमा। हामी चाहिँ जाँदैछौँ बाइकमा। अहिले चाहिँ हामी भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ हाम्रो भ्लग रहनेछ पिकनिकको। यो चाहिँ धनगढी बजार हो। जाडो एकदमै छ आज चाहिँ है। हामी चाहिँ बाइकमा कोहीमा जाँदैछौँ कोइलीताल। हामी चाहिँ अहिले धनगढी क्रस भइसक्यो होइन। अनि आज चाहिँ यति धेरै कुहिरो लागेको छ, यति धेरै कुहिरो लागेको छ, एकदमै धेरै चिसो छ। ओ my God, बाइकमा हेर्न सक्नुहुन्छ व्हाइट कुहिरो। हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। एकदमै धेरै चिसो भइरहेको छ। अब हामी जाँदैछौँ कोइलीताल। कुहिरोमा पनि हल्का चन्द्रमा चाहिँ देखिरहेको छ, यति धेरै कुहिरो छ। यो चाहिँ हामी अब जङ्गलको बाटोतिर जाँदैछौँ। जङ्गल भएर होला यतातिर त झन् यति धेरै लागेको छ। हल्का जङ्गल पर्ने रहेछ। बाटो चाहिँ एकदमै यस्तो पिच छ है। छ जङ्गलको बाटो, कोइलीताल जाने जङ्गलको बाटो चाहिँ यस्तो छ है। सबैजनाले हेर्नु होला, यस्तो बाटो छ जङ्गलको। यो चाहिँ एकदम सर्टकट बाटो हो रे है। अब हामी कतिमा पुग्छौँ, 9 बजी हिँडेको, 9:33 त भइसक्यो। यहाँ चाहिँ झुलुङ्गे पुल पर्दो रहेछ।
हाम्रो एउटा फोटो
हामी उहाँ कोइलीताल जाने बेला चाहिँ यस्तो झुलुङ्गे पुल पर्दो रहेछ है। धुलो थियो हेर्नुहोस्, हाम्रो सरको चाहिँ पुरा पाइन्ट पुरै धुलै धुलो भएको छ। यो रह्यो झुलुङ्गे पुल, हामी चाहिँ हिँड्दैछौँ। नदी, यो नदी तर्नको लागि चाहिँ झुलुङ्गे पुल छ। झुलुङ्गे पुल हल्लिरहेछ।
आज हामी झोलुङ्गे पुलमा छौँ।
झुलुङ्गे पुल चाहिँ हामी हिँड्दैछौँ, हल्लिरहेछ। यो चाहिँ पिकनिक यो रह्यो कोइलीताल। अनि पिकनिक स्पट चाहिँ उतातिर चाहिँ एकदम भिडभाड हुन्छ भनेर हामी चाहिँ यो तालको यो साइडमा आएका छौँ। एकदमै राम्रो ठाउँ रहेछ पिकनिकको लागि है। मेरो चाहिँ फर्स्ट टाइम नै थियो, तर एकदम रमाइलो छ, राम्रो पनि छ। अनि यो तालको उतातिर साइडमा चाहिँ बोटिङ गर्न मिल्ने बोटहरू पनि रहेछ। अब अहिले चाहिँ हामी ब्रेकफास्टहरू खाइसकेपछि जाने है, जाने भनेको छौँ। बाटोमा चाहिँ लड्दै पड्दै यति धेरै धुलो थियो कि मेरो परेला पनि पुरै पहेँलो भएको थियो, मेरो भान्जीको कपाल पनि त्यस्तै भएको थियो। ल यो चाहिँ स्पट आयो है, स्पट। यसमा चाहिँ हाम्रो अब त्यो चाहिँ आगो बालिसक्यो, आगो बालिसक्यो है हामीहरूले। अब चाहिँ हामी यसमा अन्डा बसाल्छौँ, ब्रेकफास्टको लागि अन्डा खान्छौँ, त्यसपछि चाहिँ पापड अनि त्यसपछि रोस्टहरू आफ्नो खानाहरू बन्दै गर्छ। आगो बाल्नु चाहिँ फर्स्ट थियो प्रायोरिटी, बलिसक्यो। अनि हाम्रो एकदमै सानो मिस चाहिँ चुलो बनाउनलाई ढुङ्गा ल्याउँदै हुनुहुन्छ उहाँ। दुईटा चुलो बनाउने भनेर हामीहरूले चाहिँ है, हामीहरूले चाहिँ अब यस्तो यो छत्री पनि लगाइसक्यौँ है। लेडिजले गर्नुपर्छ भन्ने छैन, हाम्रो जेन्ट्स पनि एकदमै एक्सपर्ट हुनुहुन्छ।
पहिला हेर्नु मोबाइल स्विच अफ गर, त्यसपछि हुन्छ।
यहाँ हेर्नु होला, हाम्रो लसुन सरले चाहिँ ट्याक्क लाएर अन्डाको लागि कराही चाहिँ लगाउँदै हुनुहुन्छ माटो। हामी चाहिँ केटीहरूलाई चाहिँ एकदमै बसेर खाने भनेर जेन्ट्स चाहिँ एकदम सक्रिय।
जेनजी एकदम फिट छन् भन न।
जेन्ट्स के नो जेन्जी।
जेन्जी हो जेनजी। तेल लगाइदिए त केही हुँदैन नाम हल्का।
हाम्रो चाहिँ अब ब्रेकफास्ट टाइम भएको छ होइन। ब्रेकफास्टमा चाहिँ हामीले खान्छौँ दुईटा अन्डा, एउटा पापड, नमकिन अनि स्यालेड। चाहिँ हामीले एकदमै ताजा ताजा खसीको मासु पकाउँदैछौँ। ओ my God, मासु हाल्दै हुनुहुन्छ बैजनाथ सर। ल पुरा 5 केजी है, हामीले 21 जनाले पुरा 5 केजी मासु खाँदैछौँ। यो गयो खसीको मासु, गयो। हामीहरू अब जाँदैछौँ बोटिङ गर्न।
बोटिङको लागि अब म बोटिङ
अब हामी बोटिङ गर्न जाँदैछौँ है।
तपाईँको बराबर त कहिले पुग्दैन।
यो त रह्यो कोइली ताल। यो तालमा चाहिँ बोटिङ भइरहेको छ अनि हामीले चाहिँ बोटिङ गर्दैछौँ, जान्छौँ बोटिङ गर्न हो। अनि तालको आसपासमा चाहिँ यस्तो राम्रो छ, सेल्फी स्ट्यान्ड, अनि त्यसपछि रमणीय छ ठाउँ। हामी चाहिँ बोटिङको लागि बोट कुर्दैछौँ होइन। यसरी चाहिँ उता उता बोट गएको छ, त्यो बोट आउनसम्म चाहिँ टाइम लाग्छ। पर हेड चाहिँ 50 रुपियाँ रहेछ यहाँ।
म त क्यामेरा भन्दा अफ गयो क्या त माथि हात।
अग्लो भएपछि त्यस्तै हो त। पर हेड चाहिँ 50 रुपियाँ छ है। कोही पनि कोइली ताल आउँदै हुनुहुन्छ र बोटिङ गर्ने इच्छा छ भने 50 रुपियाँ पकेटमा लिएर आउनुहोला।
एकैचोटि सिचुएसनमा गरेर मेरो खुट्टा दुखेर बच्चा बोकेर गएको।
कसले अब सकेसम्म
ल बन्टी हेर, हामी कोइली तालमा बोटिङ गर्दैछौँ। अनि उता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ।
मोबाइल खसेपछि हुन्छ हालत टाइट।
मोबाइल खसेपछि हुन्छ हालत टाइट। चाहिँ यसरी माछा मार्दो रहेछन्, माछा यसरी मार्ने रहेछन्। यो तालमा चाहिँ माछा रहेछ है।
माछा
हाम्रो नयाँ नेपाल आइडल, एक्सक्युज मी, हाम्रो नयाँ Nepal idol, ए don't disturb Nepal आइडललाई माया गर्छु, चाह छैन।
एक प्याक हाइल्यान्डर खाए अरू कुनै चाह छैन रे के होइन सर? एक प्याक पाए कुनै चाह छैन।
छैन छैन।
हुन पनि सक्दैन, हुन पनि सक्दैन।
माया यस्तो हुन्छ, यो त दारू खाए जस्तो माया गरे जस्तो गर्नु
कस्तो भयो? कस्तो कस्तो?
यो मारु माया गरे जस्तो भयो, माया गरे जस्तो गर्नु पर्यो नि। माया गरे खै त, म तिमीलाई माया गर्छु भन्ने झ्याप। तिमीलाई माया गर्छु ल है, म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु। हो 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 हो। हल्का एक्टिङ गर्नु, एक्टिङ गर्नु, एक्टिङ। म तिमीलाई माया गर्छु है।
आफ्नै पिकनिकको स्थलमा आइसक्यौ। लास्टै खुट्टा दुख्यो।
भोक लाग्यो, अब खाना खाने।
अब पुलाउ खाना चाहिँ अलमोस्ट पाकिसकेछ।
आफ्नो मुख कि हाम्रो मुख?
हजुरहरूको मुख हो कहाँ? हाम्रो मुख त यो हामीले चाहिँ खाना खाइसक्यौँ होइन, सबैजनाले खाना खाइसक्यौँ।
कहाँ हेर्न पाइन्छ यो भ्लग?
अनि त्यसपछि यहाँ चाहिँ अब नाच्ने काम हुँदैछ।
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम।
अब यहाँ चाहिँ डान्स सुरु भइसकेको छ सरहरूलाई। अब यहाँ चाहिँ हामीले म्युजिक बजाएको थियौँ होइन, अब कपिराइट लाग्छ नि त, त्यसैले मैले म्युजिक चाहिँ म्युट गरेको छु। अनि यहाँ चाहिँ अब सबैले आफ्नो आफ्नो पालो पालोसँग डान्स गर्दै हुनुहुन्छ। अनि त्यसपछि गएर कोही हेर्ने चाहिँ हेरिराख्नु भएको छ होइन। अनि हल्का रमाइलो। अब लास्ट इन्डिङमा पिकनिक खाइसकेपछि चाहिँ डान्सको पालो थियो र सबैजना चाहिँ आफ्नो आफ्नो तरिकाले नाच्नु भएको छ। कोही चाहिँ अब यहाँ टोपी तानेर लगाइसक्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। एकदमै रमाइलो पिकनिक रह्यो हाम्रो यो 2082 सालको चाहिँ। हजुरहरूले पनि यसरी नै इन्जोय गरिराख्नु भएको नै होला होइन पिकनिक गइसकेपछि। अनि यो सुदूरपश्चिममा चाहिँ जे भए पनि यो देउडा नाच चाहिँ गर्नै पर्ने है। अनि यहाँ चाहिँ अब हामी सबैले जाने नजाने भए पनि तालमा ताल मिलाउँदै देउडा नाच चाहिँ नाच्यौँ होइन। मलाई चाहिँ खासै आउँदैन, त्यही पनि अब खुट्टा अगाडि र पछाडि कम्मर हल्लाउन चाहिँ आउने भएको भएर अनि हामीले चाहिँ गऱ्यौँ होइन डान्स। यसरी नै बित्यो हाम्रो चाहिँ पिकनिक हजुरहरू पनि जाने सोच्दै हुनुहुन्छ भने कोइली ताल चाहिँ एकदमै राम्रो छ। त्यहाँ चाहिँ अब समितिले 200 रुपियाँ फी चाहिँ लिँदो रहेछ व्यवस्थाको लागि, एकदमै राम्रो छ होइन। यसरी नै गोल घेरा लगाएर हामी डान्स गऱ्यौँ। डान्स चाहिँ अब हल्का फुल्का होइन, रमाइलो त गर्ने नै पर्यो नि त, त्यसैले हामी चाहिँ नाच्दैछौँ छमछमी। यति नाच नाचिसकेपछि अब चाहिँ माछा लिन आइपुग्यौँ है। माछा चाहिँ यसरी राखेको हुँदो रहेछ मारेर। अघि हामी बोटिङ गर्दाखेरि देखिएको माछाहरू
20 रुपियाँ।
रहु ठुलो निकाल्नु न, सबभन्दा ठुलो है।
14,000।
ठुलो निकाल्नु न, ठुलो।
ठुलो त छैन, यस्तै छ।
एक त्यस्तो यत्रै 1 किलो, मतलब कति सानो छ भने दुईटा ल्याइदिनु न, जस्तो 1 किलो पुग्नु पर्यो।
यत्रै छैन, ल सानो छ।
1 किलो पुग्ने बढी पनि होला अलिअलि।
पुरा माछाको व्यापार। ए माछा म्याम फड्किदिन्छ है,
भर्खर ताजा छ, हेर्नुहोस् यो अहिले पनि भर्खरै चाहिँ यो पोखरीबाट आएको छ।
ताजा छ
यो कोइली तालको हो।
कोइली तालको माछा।
कोइली तालको माछा।
ताल पनि देखाइदिनु।
यो माछा खान चाहिँ पनि आउँछ है सर्भ गरेर।
फ्रेस माछा खानको लागि यहाँ आउनु होला। त्यसपछि हामी हिँड्दै अब घर त फर्किनु पर्यो होइन। यो चाहिँ गोलीबारी गाउँ लगायत यति रमणीय ठाउँ हेर्दै हेर्दै हामी चाहिँ आफ्नो घर रिटर्न हुँदैछौँ। हजुरहरूलाई पनि गाउँघर कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो सानो पिकनिकको भ्लग रहेको छ।